सबैजनालाई नमस्कार। आज 82 साल चैत्र 16 गते नेपाल सरकार मन्त्री परिषदको आज दोस्रो मन्त्री परिषदको बैठक बसेको थियो। हाम्रो आज दुईटा प्रमुख निर्णयहरू भएका छन्। पहिलो निर्णय 82 साल चैत 19 गते बिहिबारका दिन अपराह्न 2 बजे सङ्घीय संसद भवन सिंहदरबारमा सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वानका लागि सम्मानीय राष्ट्रपति समक्ष सिफारिस गर्ने।
हेलो दाइ, त्यो क्यामेरा तल गर्नु त अलि।
नम्बर 2 मा संविधान संशोधन बहस पत्र तयार गर्न सम्मानीय प्रधानमन्त्रीज्यूको राजनीतिक सल्लाहकारको अध्यक्षतामा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूका प्रतिनिधित्व रहने गरी एक कार्यदल गठन गर्ने। यो चाहिँ हाम्रो बाचा पत्रमा भएको एउटा बाचा पनि थियो। यी दुईटा आज
24 गतेको घटनामा संलग्न भएको त्यो सरकारले कसरी हेरिरहेको छ? पक्राउ गर्छ कि गर्दैन? संसद भवन सिंहदरबारको लागि।
त्यसमा 24 गते संलग्न भएको धेरैजना पक्राउ परिसक्नु भएको छ, धेरैजनालाई मुद्दा चलिसकेको छ। तर 23 गतेमा को घटनाको चाहिँ कोही पनि अहिलेसम्म पक्राउ पनि पर्नु भएको थिएन, कसैलाई मुद्दा पनि चलेको थिएन। त्यसैले 23 गते अझ हाम्रो मूल अहिले गरेको भनेको हामीले जुन त्यो कार्की प्रतिवेदन थियो त्यसलाई कार्यान्वयन मात्र गरेको हो। त्यसले 23 गतेको बारेमा प्रष्ट रूपमा चाहिँ त्यसले बोलेको छ। त्यसले गर्दा 23 गतेको कार्यान्वयन गर्न सहज छ। 24 गतेको घटनामा धेरै कतिजना पक्राउ पनि परिसक्नु भएको छ, कानुनी प्रक्रिया पनि अगाडि बढिसकेको छ। 24 गतेलाई चाहिँ हामीले कसरी लिनुपर्छ भने 23 गतेको घटनाले गर्दा स्वाभाविक रूपमा चाहिँ 24 गते त आक्रोश भएर कतिजना आउनुभएको थियो। त्यसमा पनि कोही अपराधिक मानसिकताको अनुसार आउनुभएको, घुसपेट भएको जति पनि छ उहाँलाई कानुन बमोजिम कारवाही हुन्छ। तर अहिले चाहिँ 23 गतेको पक्राउ परेर चाहिँ हामीले प्रतिवेदनलाई कार्यान्वयन गर्छौँ। 24 गते कतिजना पक्राउ परिसक्नु भएको छ, कतिलाई मुद्दा चलि नै सकेको छ। राज्यको विभिन्न निकायले विभिन्न अङ्गले जुन किसिमको अनुसन्धान गर्छ, अदालती प्रक्रिया चलाउँछ, त्यसमा हामीले कुनै पनि हस्तक्षेप गर्दैनौँ।
मन्त्री एउटा बौरी आयोगको के अरे कार्की आयोगको जुन प्रतिवेदन छ नि, त्यो प्रतिवेदनको आधारमा चाहिँ सुरक्षा निकायका जुन अरू मृत्यु भएको छ नि उहाँहरूलाई कारवाही अगाडि बढाउनको लागि एउटा समिति गठन गर्ने चाहिँ नि सहीको मन्त्री परिषद बैठकले चाहिँ निर्णय गरेको थियो।
हो,
त्यो समितिको गठन चाहिँ कहाँसम्म पुग्छ, त्यो हुँदैछ?
त्यो समितिको गठन हामीले चाहिँ अगाडि बढाइसकेका छौँ। कानुनी परामर्श गर्दै कुन ढङ्गको त्यो समिति बन्ने, हामीसँग भएकै कुनै समितिहरूले त्यसलाई छानबिन गर्ने हो कि नयाँ प्रकारको कुनै समिति गठन गर्नुपर्ने हो कि, त्यसको लागि कानुनी परामर्श हामीले सचिवजीहरू, मुख्य सचिवज्यूहरूसँग सल्लाहमा चाहिँ अगाडि बढिसकेको छ।
होइन, एउटै आयोगको प्रतिवेदनलाई अगाडि बढाउनको लागि, कारवाही अगाडि बढाउनको लागि एउटा दोहोरो मापदण्ड देखिन यसमा।
त्यो होइन, त्यो पनि
सुरक्षा निकायको लागि छुट्टै, नेताको लागि छुट्टै, दोहोरो मापदण्ड भएन।
प्रतिवेदनमै भएको कुरा हो, त्यसलाई कार्यान्वयन गरेको।
मन्त्रीज्यू, जसरी अब पछिल्लो समय सम्पत्ति शुद्धिकरणलाई विशेष गरी सरकारले प्राथमिकता साथ अगाडि बढेको छ होइन, त्यो सम्पत्ति शुद्धिकरण हाई प्रोफाइलको केसमा पक्राउ गरेर नै अनुसन्धान हुन्छ कि या अनुसन्धान भएर त्यसपछि पक्राउ गर्ने, के छ तयारी ठ्याक्कै?
त्यसको लागि नीति निर्माण, कानुन निर्माण भएर एउटा कार्यविधि तयार हुनु र कानुनी प्रक्रिया पुरा गरेर हामी जे पनि गर्छौँ कानुनी प्रक्रिया पुरा गरेर।
त्यो अहिले त्यसो भए झपाझप पक्राउ पर्ने त हुँदैन होइन?
त्यसको कानुनी प्रक्रिया त पुरा गर्नु पऱ्यो नि, अनुसन्धान त हुनु पऱ्यो।
धन्यवाद।
24 गतेको घटनामा संलग्न भएको त्यो सरकारले कसरी हेरिरहेको छ? पक्राउ गर्छ कि गर्दैन? संसद भवन सिंहदरबारको लागि।
त्यसमा 24 गते संलग्न भएको धेरैजना पक्राउ परिसक्नु भएको छ, धेरैजनालाई मुद्दा चलिसकेको छ। तर 23 गतेमा को घटनाको चाहिँ कोही पनि अहिलेसम्म पक्राउ पनि पर्नु भएको थिएन, कसैलाई मुद्दा पनि चलेको थिएन। त्यसैले 23 गते अझ हाम्रो मूल अहिले गरेको भनेको हामीले जुन त्यो कार्की प्रतिवेदन थियो त्यसलाई कार्यान्वयन मात्र गरेको हो। त्यसले 23 गतेको बारेमा प्रष्ट रूपमा चाहिँ त्यसले बोलेको छ। त्यसले गर्दा 23 गतेको कार्यान्वयन गर्न सहज छ। 24 गतेको घटनामा धेरै कतिजना पक्राउ पनि परिसक्नु भएको छ, कानुनी प्रक्रिया पनि अगाडि बढिसकेको छ। 24 गतेलाई चाहिँ हामीले कसरी लिनुपर्छ भने 23 गतेको घटनाले गर्दा स्वाभाविक रूपमा चाहिँ 24 गते त आक्रोश भएर कतिजना आउनुभएको थियो। त्यसमा पनि कोही अपराधिक मानसिकताको अनुसार आउनुभएको, घुसपेट भएको जति पनि छ उहाँलाई कानुन बमोजिम कारवाही हुन्छ। तर अहिले चाहिँ 23 गतेको पक्राउ परेर चाहिँ हामीले प्रतिवेदनलाई कार्यान्वयन गर्छौँ। 24 गते कतिजना पक्राउ परिसक्नु भएको छ, कतिलाई मुद्दा चलि नै सकेको छ। राज्यको विभिन्न निकायले विभिन्न अङ्गले जुन किसिमको अनुसन्धान गर्छ, अदालती प्रक्रिया चलाउँछ, त्यसमा हामीले कुनै पनि हस्तक्षेप गर्दैनौँ।
मन्त्री एउटा बौरी आयोगको के अरे कार्की आयोगको जुन प्रतिवेदन छ नि, त्यो प्रतिवेदनको आधारमा चाहिँ सुरक्षा निकायका जुन अरू मृत्यु भएको छ नि उहाँहरूलाई कारवाही अगाडि बढाउनको लागि एउटा समिति गठन गर्ने चाहिँ नि सहीको मन्त्री परिषद बैठकले चाहिँ निर्णय गरेको थियो।
हो,
त्यो समितिको गठन चाहिँ कहाँसम्म पुग्छ, त्यो हुँदैछ?
त्यो समितिको गठन हामीले चाहिँ अगाडि बढाइसकेका छौँ। कानुनी परामर्श गर्दै कुन ढङ्गको त्यो समिति बन्ने, हामीसँग भएकै कुनै समितिहरूले त्यसलाई छानबिन गर्ने हो कि नयाँ प्रकारको कुनै गठन गर्नुपर्ने हो कि त्यसको लागि कानुनी परामर्श हामीले सचिवजीहरू, मुख्य सचिवज्यूहरूसँग सल्लाहमा चाहिँ अगाडि बढिसकेको छ।
होइन, एउटै आयोगको प्रतिवेदनलाई अगाडि बढाउनको लागि, कारबाही अगाडि बढाउनको लागि एउटा दोहोरो मापदण्ड देखिने यसमा।
त्यो होइन, त्यो पनि
सुरक्षा निकायको लागि छुट्टै, नेताको लागि छुट्टै, दोहोरो मापदण्ड भएन।
प्रतिवेदनमै भएको कुरा हो, त्यसलाई कार्यान्वयन गर्नु।
मन्त्रीज्यू, जसरी अब पछिल्लो समय सम्पत्ति शुद्धिकरणलाई विशेष गरी सरकारले प्राथमिकता साथ अगाडि बढेको छ होइन, त्यो सम्पत्ति शुद्धिकरण हाई प्रोफाइलको केसमा पक्राउ गरेर नै अनुसन्धान हुन्छ कि या अनुसन्धान भएर त्यसपछि पक्राउ गर्ने, के छ तयारी ठ्याक्कै?
त्यसको लागि नीति निर्माण, कानुन निर्माण भएर एउटा कार्यविधि तयार हुन्छ र कानुनी प्रक्रिया पुरा गरेर हामी जे पनि गर्छौँ कानुनी प्रक्रिया पुरा गरेर।
त्यो अहिले त्यसो भए झपाझप पक्राउ पर्ने त हुँदैन होइन?
त्यसको कानुनी प्रक्रिया त पुरा गर्नु पऱ्यो नि, अनुसन्धान त हुनु पऱ्यो।
हस्।
हस्, धन्यवाद।